बीजेपी पार्टीको झन्डा ल्याएर यसलाई जिताउनुपर्छ हामीले। अनि भोलि फेरि तपाईँहरूले पाउने रेस्पेक्ट पाइरहेको हुन्छ। धन्यवाद पनि दिनु आएन, तर धन्यवाद पनि नदिने पार्टीले फेरि जिताउने। हेर्नुहोस् त, धन्यवाद पनि दिएन। उनीहरूले केही गर्दैन। उनीहरूले नेगेटिभ न्यारेटिभ बिल्डअप गर्छ, नेगेटिभ न्यारेटिभ, यो भएन, त्यो भएन, यो भएन, यो ठिक भएन। तिमीहरूले चाहिँ के गर्यौ त्यो देखाउ न। तिमीहरूले गरेको कालिम्पोङलाई बीजेपी पार्टीले के गर्यो त्यो देखाऊ। अहिले जुन एसआरमा हाम्रो एसपी शर्माले राम्रोसँग कुरा गरे, अहिले हेल्पलाइन खोल्छ यार। अब यो हेल्पलाइन के हो? उनीहरूले इलेक्सन कमिसन झन् ठुलो हो। अहिले हेल्पडेस्क खोलेर केही हुनेवाला छैन, उनीहरूले ढाँट्दैछ, ढाँट्दैछ पुरा। यो म्याटर इलेक्सन कमिसनको हेडले नै भन्दैछ अब जजको गयो भनेर। अब जजहरूले, उनीहरू जज भन्दा पनि ठुलो हुँदैछ यहाँनिर, हेर्नुहोस्, जज भन्दा पनि। त्यही कारण बीजेपीले केही दिँदैन, झुक्काउँछ मात्रै। तर अब पनि झुक्कियो भने चाहिँ हामी लठुवा हो, हेर्नुहोस्। अब पनि झुक्कियो भने चाहिँ हेर्नुहोस्। त्यही कारण रिस र आक्रोशको भोट नहाल्नुहोस्, कालिम्पोङलाई बनाउने भोट हाल्नुहोस्, कालिम्पोङलाई अगाडि लाने भोट हाल्नुहोस्। हेर्नुहोस्, कन्स्ट्रक्टिभ पोलिटिक्समा हामी बिलिभ गर्छौँ। केही नगरे पनि हामीले केही गरेन अरे। 2017देखि हामी आएकोदेखि तपाईँहरू शान्तिसँग बस्न पाउनु भएको छ। कोही लिडरहरूसँग डराउनु पर्दैन, मारकाट छैन, झमेला छैन, गुन्डा ट्याक्स छैन। बजारमा हामी कहिले चन्दा उठाउँदैनौँ। यो पोलिटिकल पार्टीले एटलिस्ट राम्रो परिवेश र राम्रो इन्भाइरोमेन्ट त दिएको छौँ। शान्तिसँगले हाम्रो नानीहरू स्कुल पढ्नु पाइरहेको छ, झमेला छैन। र यो इन्भाइरोमेन्ट, यो परिवेश त्यसै आएको होइन। बीजेपी पार्टीको नेतृत्वले 2017देखि धेरै धेरै ह्युमिलेट खाँदै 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 सङ्घर्ष गरेर यो इन्भाइरोमेन्ट बनाएको हामीले। अनि कालिम्पोङले बीजेपी पार्टीमा पहिला एमएलए जिताउने जग्गा हो। अनि एमएलए जग्गा जिताएपछि कालिम्पोङले धेरै उपलब्धिहरू पायो र अझै उपलब्धि पाउनुको लागि कालिम्पोङले फेरि जिताउनुपर्छ अनि धेरै मार्जिनले जिताउनुपर्छ। हेर्नुहोस्, धेरै मार्जिनले। अनि हामी बीजेपी पार्टीले कालिम्पोङवासीलाई धकसँगले हामीले भोट माग्न सक्छौँ। धेरै गरेको छ कालिम्पोङमा बीजेपी पार्टीले, धेरै गरेको छ। बीजेपी पार्टीको म्युनिसिपालिटीको चेयरम्यानले धेरै म्युनिसिपालिटीमा काम गरेको छ। बीजेपी पार्टीको सभासदहरूले ठाउँ ठाउँमा धेरै काम गरेको छ। बीजेपी पार्टीको एमएलएले धेरै काम गरेको छ। हेर्नुहोस्, र हामीले कालिम्पोङलाई भोट माग्ने अधिकार छ। अनि कालिम्पोङलाई परेको बेलामा जहिले पनि उभिएको छु। जब कालिम्पोङमा कोभिडको टाइममा कालिम्पोङमा आइपर्यो, त्यति बेला कोभिड भनेको मृत्यु थियो। त्यति बेला स्वयं म आएर कालिम्पोङमा उभिएको थिएँ अनि कालिम्पोङको मान्छेलाई अवेर गराएको थिएँ, कोभिडसँग फाइट गर्ने एउटा जागरुकता ल्याएको थिएँ, जहाँ त्यति बेला मलाई रवि भाइले पूर्ण रूपले हेल्प गरेको थियो। अनि कालिम्पोङ कमिसनरको हाम्रो अहिले मैले देखेँ सबै कमिसनर बहिनी, उहाँहरू एक्टिभली पार्ट गरेर कालिम्पोङलाई कोभिडको डरदेखि, कोभिडको मृत्युदेखि बचाउनसम्म हामी सक्षम भएको थियौँ। म्युनिसिपलको डिसिजन, म्युनिसिपल कहिले पनि बीजेपी पार्टीले म्युनिसिपललाई हस्तक्षेप गरेन। हामीले जसलाई राख्छौँ उसलाई विश्वास गरेर राख्छौँ, विश्वाससँगले काम गर्नु दिन्छौँ र विश्वाससँगले काम गरेको हुन्छ। उहाँले विश्वास पनि कालिम्पोङवासीलाई फर्काएको छ। त्यसो कालिम्पोङको रुदेन सादाज्यूले धेरै काम गरेको छ। कालिम्पोङको डिआई फन्ड इस्युमा नोटिफिकेसन निक्लेको छ, सर्वे भइसकेको छ। विगतको धेरै धेरै मान्छेहरूले प्रयास गर्दा पनि भएन, तर अब यस इलेक्सनले डिसाइड गर्छ कि कालिम्पोङको डिआई फन्डको ल्यान्ड राइट एक्टमा ट्रान्सफर हुन तपाईँहरूको यो इलेक्सनमा निर्भर गर्छ। तपाईँहरूले के चाहनुहुन्छ यसमा निर्भर गर्छ। हेर्नुहोस्, यसकारण बीजेपीले पहाडलाई धोकै मात्रै दियो, धोकादेखि अरू केही दिएन। गोर्खाल्यान्ड पनि दिएन, ट्राइबल पनि दिएन, धोका दियो। अब तपाईँले धोका दिनलाई दिनुहुन्छ कि गर्नलाई दिनुहुन्छ, तपाईँहरूको हातमा छ, निर्भर। हेर्नुहोस्, र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, म साह्रो ज्यादा बोल्दिनँ। तपाईँहरू यहाँबाट फर्केर तपाईँहरू गाउँघरमा जानुपर्छ। अब गाउँघरमा गएर बुझाउनुपर्छ। मैले भनेको छु, प्रत्येक बुथमा बीजेपी पार्टीले केही न केही गरेको छ। बजारमा पनि गरेको छ, बस्तीमा पनि गरेको छ। हेर्नुहोस्, बजारमा पनि गरेको छ, बस्तीमा पनि गरेको छ। बीजेपी पार्टी बाहेक अरू कसले पनि गरेको छैन। र तपाईँहरूले त्यो देखाएर भोट माग्नु सक्नुहुन्छ। हामीले तपाईँहरूलाई भोट माग्ने अधिकार पनि बनाइदिन्छु, जग्गा पनि बनाइदिन्छु। हेर्नुहोस्, बीजेपी पार्टीले जीटीए इलेक्सनतिर पञ्चायत व्यवस्था फर्काएर ल्याउँछु भनेको थियो, फर्काएर ल्यायौँ हामी, कमिटमेन्ट फुलफिल भयो। हेर्नुहोस्, अझै यस्तो धेरै कुरा गर्नु छ कालिम्पोङमा। कालिम्पोङमा 200 करोडभन्दा बेसी पानीको काम भएको थियो, जुन कालिम्पोङमा ब्रिटिस कालदेखिको पानी नभएको थियो, पानीको प्रब्लम थियो।
त्यो नयाँ प्रकारको एउटा प्रोजेक्ट सुरु भएर पनि अब काम सायद एक डेढ वर्षमा तपाईँहरूले कालिम्पोङवासीले जुन दिन रात भोग्नु हुँदैछ बजारको मान्छेले, त्यहाँबाट तपाईँहरू उन्मुक्ति हुन्छ। प्रशस्त तपाईँहरूले पानी पिउनु पाउनुहुन्छ। हेर्नुहोस्, त्यो धेरै वर्षदेखिको रोग हो र कालिम्पोङ म्युनिसिपालिटीले धेरैभन्दा धेरै काम गरेको छ। एउटा नयाँ तपाईँहरूले राम्रो लिडर कालिम्पोङ बजारले पाउनु भएको छ, नगुमाउनुहोस्। हेर्नुहोस्, रिसको भोट नहाल्नुहोस्। दिन रात खडा गरेर काम गर्ने एउटा चेयरम्यान पाएको छ कालिम्पोङले। कालिम्पोङले टाउनले पनि भनेको जस्तो लिडर पाएको छ, बस्तीले पनि भनेको जस्तो लिडर पाएको छ। हेर्नुहोस्, यो तपाईँहरूले गुमाउनु हुँदैन। हो, पोलिटिकल पार्टीमा हाम्रो इनफाइटिङ हुन्छ, गनगन गर्छ, कसैलाई कहिले पनि पुग्दैन। अब हामीलाई भगवान्ले यस्तै बनाएको, कतिले पनि पुग्दैन, अनि कति चाहिन्छ त्यो पनि थाहा हुँदैन। हेर्नुहोस्, हामीलाई कति चाहिन्छ कसलाई थाहा छैन, पाउनेलाई अझ चाहिन्छ, नपाउनेलाई चाहिरहन्छ। अब यो गनगन तपाईँहरूले थन्काउनुहोस् आजदेखिको। मैले यो गनगन तपाईँहरूले थन्काउनुहोस्, इनफाइटिङ बन्द गर्नुहोस्, सबै एकतामा आउनुहोस्। यो झन्डालाई बचाउनु छ। यो झन्डाले तपाईँहरूलाई कहीँ न कहीँ नमस्ते गर्ने जग्गा बनाइदिएको छ। यो झन्डाले हेर्नुहोस्, यो झन्डाले ठाउँ ठाउँमा गएर तपाईँहरूले केही नभए पनि रेस्पेक्ट पाउनुहुन्छ। त्यही कारण रेस्पेक्ट पाउने झन्डा बचाउने समय आएको छ। यति बेला कसैलाई नहेर्नुहोस्, बीजेपी पार्टीको झन्डालाई हेरेर यसलाई जिताउनुपर्छ हामीले। अनि भोलि फेरि तपाईँहरूले पाउने रेस्पेक्ट पाइरहेको हुन्छ।